लसो टासी दिले सम्पूर्णमा है। आज चाहिँ म लाङ्रु लुङदेन, हाम्रो धोमङहरूमा पनि लाङ्रु लुङदेन भन्ने जग्गाको नाम आउँछ है। त्यहाँनिर चाहिँ म जाँदैछु। यहाँ हाम्रो धर्ममित्र, हामी उता गुम्बामा सँगै थियौँ लुवाङ मेमे, उहाँकै बाइकमा चाहिँ म जाँदैछु है आज। अब हामी बाटोको अलिअलि देखाउँदै है सिधै, अन्त अब हामी लाङ्रु लुङदेनपट्टि जानेछौँ। ल सर फ्याफुल्जी। र अब हामी चाहिँ जाँदैछु है। गरिदिया जाए। ल है, अब चाहिँ हामी हिँडेको है। ल है भाइ, सब ल बाई बाई। अब मान्छे मेन रोड आयो है। र अब हामी चाहिँ लाङ्रु लुङदेनतर्फ हाइवे भएर लाङ्रु लुङदेनपट्टि लाग्यौँ है साथीभाइहरू। अनि यो चाहिँ अहिले यो चाहिँ जोरपाटी, जोरपाटी है। अब यहाँ बौद्धेश्वर बौद्धनाथको यो लसो। अन्त यो अब हामी चाहिँ अहिले यहाँ रोडमा जाँदैछु है। लाङ्रु लुङदेन डाँडा चाहिँ देख्दैछ है यहाँबाट, यही डाँडामा जानुपर्ने हो। यो डाँडामा चाहिँ जानुपर्ने है। अब यो मेरो भिडियो अब जानी नजानी बनाएकै छु हो, हेर्दै जाउँ अब भिडियो कस्तो के हुन्छ। चाहिँ एउटा उयो रहेछ है, मौसमले धेरै साथ दिए। अब हामी यहाँ अब लाङ्रु लुङदेनबाट उकालो लाग्नु लागि चाहिँ अलिकति मात्रै बाँकी रहेछ। लाङ्रु लुङदेन जाँदैछ है हामी चाहिँ, एकदमै चिसो छ अहिले लाङ्रु लुङदेन। अहिले चाहिँ हामी यहाँनिर के अरे यहाँ टिकट लिनु पर्दछ त। ए हस् हस्। अनि यो टिकट काट्नु काउन्टर रहेछ नि त यहाँ। यहाँनिर चाहिँ चेक गर्छ है। सो हाम्रो चाहिँ टिकटहरू डल्लो भइसक्यो कि आज हामी जान्छौँ। भएर पनि हामी चाहिँ फर्क्यौँ है। अब लाग्यो है अब लाङ्रु लुङदेन एकदम कडा रहेछ जानु चाहिँ है। टिकटहरू काट्नु पर्दो रहेछ। अन्त बाटो चाहिँ अलिकति अफरोड रहेछ होइन, यस्तो हो बाटो चाहिँ। यहाँ फेरि जङ्गलमा चाहिँ उयोहरू पनि लाग्छ अरे नि त, भालुहरू, चितुवाहरू, बाघहरू पुरै छ भन्छ, आर्मीहरू हुँदो रहेछ यहाँ। अन्त धन्न भिडियो चाहिँ गर्नु पाउँदो रहेछ है, नभए त। अहिले चाहिँ एकदमै घोर जङ्गलमै छु है हामी चाहिँ यहाँ। लाङ्रु लुङदेन जानु चाहिँ सजिलो चाहिँ छैन रहेछ है, यस्तो रहेछ है जङ्गलहरू चाहिँ, डरलाग्दो जङ्गल रहेछ। पुरै चेक हुँदो रहेछ नि त।
धन्यवाद सर।
बाटो त हेर्नुहोस् न जङ्गल त अन्त डेन्जर जङ्गल रहेछ नि हौ। अन्त त्यसै बहुत डरलाग्दो जङ्गल रहेछ है यहाँनिर चाहिँ, ठुलो जङ्गल रहेछ।
हात्तीहरू के हात्ती पो अरे, बाघहरू लाग्छ भन्छ। बाघ। 1 घन्टा लाग्छ भन्छ। ल सो फाइनली हामी चाहिँ अब यहाँ मेमे र म चाहिँ आइपुगेँ यहाँनिर के अरे लाङ्रु लुङदेनमा। अब म तपाईँलाई लाङ्रु लुङदेनको दर्शन गराउने छु है। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि लाङ्रु लुङदेनको यो नेलाई, तीर्थलाई पनि तपाईँहरूले दर्शन गर्नुहोस् होला भन्न चाहन्छु। ल सो, ल हामी चाहिँ अब अहिले लाङ्रु लुङदेन जाँदैछौँ। यहाँनिर चाहिँ अब अहिले र है, यहाँनिर चाहिँ लाङ्रु लुङदेनको छोर्तेन। तपाईँहरू पनि दर्शन गर्नुहोला है। आम्मामा, यो त के हो, के जस्तो देखेको यो त? आम्मो, होइन, यो काठमाडौँ है?
स्वयम्भू हो।
आम्मो हो। ल, मैले जुम गरेँ अब मैले। यहाँनिर चाहिँ यो चाहिँ तामाङ गुम्बा रहेछ।
यो चाहिँ लाङ्रु लुङदेन स्तूप छोर्तेन है। लाङ्रु लुङदेन छोर्तेनमा आज धेरै मान्छेहरू दर्शनको लागि आउनुभएको रहेछ। लाङ्रु लुङदेन छोर्तेन।
लाङ्रु लुङदेनको यो चाहिँ अर्को ने रहेछ यो है। खोलिँदैन रहेछ। ल, सानो चाहिँ खोलिँदो रहेछ। ओ खै गोरु सुतिरहेको छ नि देख्दो रहेछ। यहाँबाट चाहिँ यस्तो, यहाँबाट यस्तो देख्दो रहेछ है। ल। यस्तो देख्दो रहेछ टाढोबाट चाहिँ। टाढामा चाहिँ यस्तो देख्दो रहेछ है। र लाङ्रु लुङदेनको दर्शन पनि भयो है। अनि मेमेले गर्दाखेरि धेरै राम्रो पनि भयो। मेमेको बाइकले गर्दाखेरि यहाँसम्म आउनु पायो। र म के भन्न चाहन्छु भने नि, लाङ्रु लुङदेन चाहिँ साङ्गे बुद्ध समयकालदेखि नै यो जग्गा चाहिँ ध्यानमा देखेको भन्ने कुराहरू। विशेष चाहिँ बुद्ध पछाडिको जुन नागार्जुन भन्छ, जसलाई चाहिँ भोट भाषामा चाहिँ आर्य गोम्बोलुडु भनेर, तपाईँहरूले भगवान् बुद्ध सेम हुन्छ, तर उहाँको चाहिँ टाउकोमा चाहिँ यस्तो साँप भएको हुन्छ, होइन? र उहाँले पनि यो जग्गामा आएर चाहिँ ध्यान गर्नुभएको भनेर चाहिँ अन्त हाम्रो सूत्रहरूमा जस्तै धोमङहरूभित्र पनि अनि एउटा किताब छ, एउटा पुस्तक छ, लाङ्रु लुङदेन भन्ने। त्यो पेजहरूमा पनि अन्त लाङ्रु लुङदेनको चाहिँ एकदम लामोसँगले विश्लेषण गरेको रहेछ, होइन। आज यो ठाउँमा आएर अब एकदमै, किनभने अब लाङ्रु लुङदेन आएर यसरी मोलाम गर्नु पाउनु भनेको चाहिँ अब म आफैलाई पनि भाग्यमानी सम्झेँ। यहाँनिर हामी मात्रै नभएर चाहिँ अरू श्रद्धालु भक्तजनहरू जस्तै अब नेपालको येलम्बुहरूदेखिको लिएर चाहिँ अब थुप्रै थुप्रै जग्गाहरूबाट आएर यो जग्गा, यो तीर्थमा चाहिँ एउटा दर्शन गरेर आफ्नो शरीर, मन, वचनको पापहरू शुद्ध गर्ने है, एउटा ठुलो एउटा अवसर पनि हो, अनि एउटा मौका पनि हो। अब घरिघरि यसरी अब आउनु पाउँदैन, होइन। म चाहिँ अब यता वाङमा आएको थिएँ, वाङमा आउँदा आउँदा जानु त थुप्रै जग्गाहरू जाने इच्छा थियो, तर अब लाङ्रु लुङदेनमै एक दिन ढङ्गै लाग्दो रहेछ। त्यसले गर्दाखेरि अरू जग्गा चाहिँ मैले जानु पाइनँ है। अनि आफूलाई पनि खुसी लाग्यो है। अनि तपाईँहरूले पनि अब मेरो भिडियोको माध्यमबाट यो जग्गालाई तपाईँहरूले प्रत्यक्ष रूपमा दर्शन गर्नुभयो। अनि मलाई यो मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि अझ राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्दैछु, गर्नेछु भन्दै मेरो यो सानो भिडियोलाई यहीँ नै समाप्त गर्दछु। लासो, फ्याफुल्जी, टासी देलेक।